भगवानको ध्यान गर्नको लागि त यो जीवन पाएको। अब हेर्नु न, हामीले यो जीवनलाई बिताउँदै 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 उमर गइरहेको छ। यो जीवन कहिले बितिसक्यो भन्ने थाहै हुँदैन। हामी कहिले 50, 55, 60 वर्षको भइयो भन्ने थाहै हुँदैन। यस्तो लाग्छ हजुर, 60 वर्षमा पनि भर्खरै जवान छु जस्तो हुन्छ। यो मन यस्तो विकारले भरिरहेको छ, सत्य कुरालाई मान्दैन। भन्नु न जय श्री कृष्ण, जोरसित भनी बक्सियो न। एउटा हजुरबुवा हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो? जोरसित भन्नु त, अलि जोरसित। एउटा हजुरबा हुनुहुन्थ्यो, आफ्नो काखामा नातिलाई लिएर खेलाउँदै हुनुहुन्थ्यो। आफ्नो काखामा नातिलाई राखेर खेलाउँदै हुनुहुन्थ्यो। नातिले के भन्थ्यो? नातिले भन्थ्यो हजुरबा हजुरबा हजुरबा। के भन्थ्यो? होइन, जोरसित भन्नु न। हजुरबा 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 भन्दै कराउँथ्यो। कराउँदा कराउँदै छिमेकीले आवाज सुन्यो। छिमेकीले आएर भन्यो, ए बुढोबा, अब त हेर, तिमीले त जिन्दगीभर भजन गरेनौ, अब त नातिले पनि भन्छ, अब बाबा बन, बाबा बन, बाबा बन, छोड दुनियाँको माया, घरको माया, यो मोह र मायालाई छोडेर बाबा बन। अब त नातिले पनि भन्छ बा हजुर बा। तर हजुरबा चाहिँ नि यति चलाख, यति चतुर, हेर्नुहोस् त, 80 वर्षको बुढा मान्छे, 80 वर्षको बुढा मान्छेले भन्छन्, के गर्ने हजुर, के गर्ने? नातिलाई काखामा बसाल्दाखेरि हजुरबा हजुरबा बा हजुरबा भन्दाखेरि मलाई पनि मन लाग्छ म घरद्वार छोडेर हरिद्वार गएर बसौँ जस्तो हुन्छ। तर म चाहिँ नि एक दिन छोरीको घरमा जाँदाखेरि छोरीको छोरालाई आफ्नो काखामा राख्दाखेरि, यो इन्डियाको घटना हो, फेरि हेर्नु त, इन्डियाको घटना। इन्डियामा छोरीको छोरालाई अनि त्यो छोराले आफ्नो आमाको बुवालाई नाना भन्छ। के भन्छ? जोरसित भन्नु न, नाना भन्छ। अनि छोराको छोराले आफ्नो बाको बालाई बाबा भन्छ। के भन्छ? बाबा भन्छ। अब त्यो छोराको छोरालाई राख्दाखेरि बाबा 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 भन्दाखेरि मनमा हरिद्वार गएर बसम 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 जस्तो हुन्छ, घरद्वार छोडेर हरिद्वार गएर बसम बसम जस्तो हुन्छ। तर छोरीको छोरालाई काखामा बसाल्दाखेरि त्यसले के भन्छ? नाना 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 भन्छ। के भन्छ? नाना भन्छ। हजुरबाले के भने? छोराको छोराले त बाबा बन्जाऊ, हरिद्वार जान मन गराउने कुरा गर्छ, तर छोरीको छोरालाई राख्दाखेरि नाना गर्छ, होइन नजाम नजाम भन्छ। त्यही भएर के गर्ने? भजन गर्न मन छ, यज्ञमा गएर बसेर कथा सुन्ने पनि मन छ, तर घरको मायाले, घरको पिरतीले, घरको उल्झनले, घरको दिव्यताले, घरको मायाले पक्रिरहेको छ। ल भन्नु न जय श्री कृष्ण, अलि जोरसित भन्नी बक्सियो। श्रीमद् भागवतमा हजुरहरूलाई मैले हिजो के सुनाएँ भन्दाखेरि 84 काट्नको लागि, 84 लाख योनिबाट बच्नको लागि 88,000 ऋषिहरूले नैमिषारण्य क्षेत्रमा बसेर एउटा सुतजी महाराज दिव्य ऋषिलाई भने, के भने? कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्व दादुना। हामीले धेरै पुराण पढियो, ग्रन्थ सुनियो, राम कथा, शिव कथा, अन्य अन्य पुराणको कथा पनि सुनियौँ, तर अहिलेसम्म भगवान हामीले पाएनौँ, कृष्णको दर्शन पाएनौँ, भगवानसँग मिल्ने संयोजक पाएनौँ। अब हाम्रो यस्तो मन छ कि कृष्णसँग मिल्न, हरिको दर्शन गर्न, नारायणलाई आफ्नो छातीमा लगाएर अँगालो हाल्न मन लाग्यो। धेरै कथा सुनियो तर भगवानसँग मिलाउने कथा अहिलेसम्म सुन्न पाएन। त्यही भएर हजुर प्रभु, यस्तो कुनै कथा छ जो कथा सुनेपछि भगवानको दर्शन हुन सक्छ, कृष्णसँग प्रेम हुन सक्छ, कृष्णसँग मिल्न सकिन्छ, त्यस्तो कथा छ भन्दाखेरि अवश्य छ हजुर भनेर सुतजीले भनिबक्सियो। कुन कथा हो हजुर? श्रीमद्भागवतम सप्ताहम इति भगवत दर्शनम प्राप्ति करिष्ये। श्रीमद् भागवत कथा अमृत नै एउटा कथा हो जसले कृष्णको दर्शन गराउँछ, जसले कृष्णलाई मिलन गराउँछ, कृष्णको सान्निध्य प्राप्त गराउँछ, अभक्तलाई पनि भक्त बनाउँछ, नरलाई नारायण बनाउँछ, जीवलाई शिव बनाउँछ, आत्मालाई परमात्मासँग मिलाउने कथा भनेको श्रीमद् भागवत महापुराण हो। तर यसलाई बुझ्न पर्छ, बुझ्न पर्छ। अनि यसलाई के गर्न पर्छ भन्दाखेरि ध्यानदेखि सुन्नुहोला हजुरहरू। सुतजी महाराजले भन्नुभयो, पीवतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकः। यसलाई सुनेर होइन, सुन्ने होइन भागवत, के गर्ने हो? पीवतम, यसलाई त पिउने हो। हेर्नु त, अहिलेसम्म हामीले के गरिरहेका थियौँ? सुनिरहेका थियौँ, कल्याण भएन, मन बदलिएन, आफ्नो जीवन बदलेन। यति भागवत सुन्दा पनि, यति पुराण सुन्दा पनि हामीले आफ्नो मनलाई चेन्ज गर्न सकिएन, आफूलाई बदल्न सकिएन, आफ्नो मन तृप्त गर्न सकिएन, आफ्नो जीवनलाई उद्धार गर्न सकिएन, आफ्नो मन कर्म वचनलाई बदल्न सकिएन, आफ्नो पञ्चकर्म इन्द्रिय पाँच ज्ञान इन्द्रियलाई आफ्नो वशमा गर्न सकिएन। यसको मतलब के हो? हामीले सुन्यौँ, यहाँबाट सुनेर यहाँबाट निकालिदिए हामीले। तर भागवत भनेको के रहेछ? सुन्ने होइन है, के गर्ने? पीवतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यसलाई त पिउन पर्छ गरे। 88,000 ऋषिले भन्दैछन्, हे प्रभु, यो कुनै रस हो र तरल पदार्थ हो र पिउनी? सुतजी भन्नुहुन्छ, हो नि त, यो रसै रस हो। कसरी रस हो भन्दाखेरि श्री सुतजी महाराज वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ कि हे ऋषियो, सुन ध्यान लगाएर, चार वेद भनेको रुखहरूको डाली, त्यहाँबाट निस्केको शास्त्र, पत्ता, पुराण, फुल, अनि भागवत भनेको फल हो, फलभित्रको रस हो। चार वेद, 6 शास्त्र, 12 स्मृति, 18 पुराण, 108 उपनिषद भनेको के हो भन्दाखेरि त्यो वृक्षको हाँगा, डाली, पत्र, पत्ता अनि फुल हो। अनि श्रीमद् भागवत महापुराण भनेको के हो त? त्यो सबैको फलको रस हो। यस रसभित्र बीज पनि छैन, बोक्रा पनि छैन, केही छैन, रसै रसले भरेको छ। त्यही भएर यो रसलाई पिउन पर्छ। के गर्न पर्छ भनिबक्सियो त? जोडसित भन्नु न, पिउन पर्छ। तर यो कसरी पिउनी? सांसारिक वस्तुलाई पिउनी भगवानले मुख दिनुभएछ, तर भगवानले आफ्नो अमृत पिउनको लागि एउटा द्वार होइन, दुईटा द्वार दिनुभएछ। हेर्नुहोस्, कतिवटा द्वार? दुईटा ढोका। सांसारिक विषय वस्तुलाई खानको लागि, पिउनको लागि एउटा द्वार, एउटा द्वार भनेको हाम्रो मुख। मुख कतिवटा छ हाम्रो? कतिवटा छ? तर मान्छेहरूको आजकल दुईटा मुख हुन थाले नि, थाहा छ तपाईँलाई? मान्छेहरूको दुईटा मुख, अगाडि अर्कै बोल्छन्, पछाडि गएर फेरि अर्कै बोल्छन्। हेर्नुहोस्, दुईटा मुख भएन? तर सज्जनहरूको मुख एउटै हुन्छ, दुर्जन दुष्टहरूको मुख दुईटा हुन्छ। हामी सज्जन, हाम्रो एउटै मुख छ, भगवान्ले पनि एउटै मुख बनाएर पठाए। तर हामीले आफू बाठो, आफू चलाक भएर दुनियाँदारीको निन्दा चुगली गर्नलाई आफ्नो मुख बिगारेका छौँ। भगवान्ले सांसारिक विषय वस्तुलाई पिउनलाई, खानको लागि एउटा मुख दिनुभयो, तर भगवान्ले आफ्नो अमृत पिउनको लागि दुई द्वार दिएर पठाउनु भएछ। त्यो दुई द्वार के हो? हाम्रो दुईटा कान। के हो? भन्नु न जोरसित। हाम्रो दुईटा कान। यो दुईटा कानबाट हामीले भगवानको अमृत पिउनुपर्छ। रसामृत स्वादन कर्ण कानबाट गर्नुपर्छ। हजुर, सांसारिक वस्तु खानलाई एउटा, भगवानको कथा श्रवण गर्नको लागि, भगवानको ज्ञान श्रवण गर्नको लागि, भगवानको कीर्तन श्रवण गर्नको लागि दुईटा द्वार, दुईटा ढोका दिएर पठाउनु भएछ भगवानले। किन? किनकि भगवानले भन्दै हुनुहुन्छ तिमीले संसारको चिज कम खाऊ, किनकि एउटै मुख छ। अनि भगवानले भन्नुहुन्छ तिमीले भगवानको सत्सङ्ग, कीर्तन, कथा, चिन्तन, मनन, स्मरण धेरै गर। त्यही भएर भगवानले दुईटा ढोका दिनुभयो, दुई द्वार दिनुभयो। बुझ्नुहोस्, सम्झनुहोस् यो कुरालाई। सांसारिक चिज कम,